नमस्कार, यो एभिन्युज खबर एचडीको संकेत हो। अहिले तपाई एभिन्युज एट 2 मा हुनुहुन्छ। म शान्ति गहतराज। प्रारम्भमा मूल खबर। राष्ट्रपति पौडेलको आह्वानमा आज सर्वदलीय बैठक बस्दै फागुन 21 गतेका लागि तय निर्वाचनबारे छलफल हुने। दलहरूले आफूलाई सुधार गरी युवाको भावना सुन्नुपर्ने प्रधानमन्त्री कार्कीको भनाई। राजनीति र प्रशासनमा सुधार ल्याउने प्रतिबद्धता। हमासको मृतक बन्धक सूचीमा नेपालका विपिन जोशी सहित दुईको अवस्था अज्ञात, 20 जना जीवित र 28 मृतक रहेको तथ्याङ्क। फिलिपिन्सको दक्षिण पूर्वी तटमा 7.4 म्याग्निच्युडको शक्तिशाली भूकम्प, सुनामीको चेतावनी जारी। र आईसीसी टी20 विश्वकप एसिया प्यासिफिकमा आज नेपाल र जापान भिड्दै, समूह विजेता बन्ने नेपालको लक्ष्य। खबरको सिलसिला प्रारम्भ गरौं सर्वदलीय बैठक बस्दै सम्बन्धी प्रसंगबाट। राष्ट्रपति रामचन्द्र पौडेलले आज सर्वदलीय बैठक बोलाएका छन्। उनले शीतल निवासमा अपराह्न प्रधानमन्त्री सुशीला कार्की, सरकारका मन्त्रीहरू र राजनैतिक दलसँग छलफल गर्न लागेका हुन्। अपराह्न 4 बजे शीतल निवासमा सरकारका प्रतिनिधि राजनैतिक दलहरूसँग निर्वाचनबारे छलफल आह्वान गरेको उनको सचिवालयले जनाएको छ। निर्वाचन कार्यतालिका सार्वजनिक भइसक्दा पनि सरकारले संवाद अगाडि नबढाएको भनेर दलहरूले प्रश्न उठाइरहेको बेला छलफल हुन लागेको हो। बिहिबार नै प्रधानमन्त्री कार्की र केही मन्त्रीले राष्ट्रपतिसँग छलफल गरेका थिए। निर्वाचन आयोगका पदाधिकारीले पनि बिहिबार नै राष्ट्रपतिसँग छलफल गरेका थिए। चुनाव फागुन 21 गते तय भए पनि सरकारको तयारी प्रभावकारी नभएको दलहरूको गुनासो छ। निर्वाचन आयोगले आगामी 2082 फागुन 21 को लागि निर्धारित प्रतिनिधि सभा सदस्य निर्वाचनको लागि आवश्यक तयारी कार्यतालिका स्वीकृत गरी सार्वजनिक गरेको छ। अन्तरिम सरकारको नेतृत्व गरिरहेकी प्रधानमन्त्री सुशीला कार्कीले निर्वाचनलाई सफलतापूर्वक सम्पन्न गर्नु सरकारको पहिलो र मुख्य दायित्व रहेको बताएकी छिन्। जेनजी आन्दोलनको म्यान्डेटमा फागुन 21मा स्वतन्त्र र निष्पक्ष निर्वाचन हुनुपर्ने माग मुख्य रूपमा उल्लेख छ। निर्वाचन आयोगले प्रशासनिक तयारी तीव्रताको साथ गरिरहेको छ।
वातावरणमा सम्पन्न गर्नका लागि विभिन्न प्रशासनिक तथा निर्वाचन शिक्षा सम्बन्धी तयारीहरू गरिरहेको छ। यो सँगै निर्वाचन आयोगले स्वीकृत निर्वाचन कार्यतालिका अनुसार राजनैतिक दल र सरकारवालाहरूसँग नियमित रूपमा परामर्श तथा छलफल गर्ने जनाएको छ।
हामी सबै राजनीतिक दललाई समान व्यवहार गर्छौँ, त्यसमा दुई मत छैन। तर व्यवस्थापकीय हिसाबले 122वटा राजनीतिक दललाई एकै दिन बोलाएर छलफल गर्दाखेरि छलफल अन्तर्क्रियाहरू त्यति व्यवस्थित नहोला कि, सबैका कुराहरू सुन्ने मौका नमिल्ला कि भनेर निर्वाचन आयोगले पहिलो चरणमा सङ्घ, प्रदेश र स्थानीय तहमा प्रतिनिधित्व गर्ने 29वटा राजनीतिक दललाई पहिला बोलाएको छ। यसको मतलब अरूलाई बोलाइँदैन भन्ने होइन, यो नेक्स्ट मिटिङहरूमा अरूलाई बोलाएर क्रमशः सबै दललाई हामी अन्तर्क्रिया गर्ने, निर्वाचन आयोगले अगाडि सारेका कार्यक्रमहरू त्यहाँ जानकारी गराउने, आगामी कार्यक्रमहरू जुन राजनीतिक कार्यक्रमहरू छन् जसलाई हामी पछि निर्णय गरेर राजपत्रमै प्रकाशन गर्छौँ।
आयोगले स्वीकृत गरेको कार्यतालिका अनुसार निर्वाचन सम्बन्धी सम्पूर्ण प्रक्रिया चरणबद्ध रूपमा सञ्चालन हुनेछ। आयोगले निर्वाचन शिक्षा तथा मतदाता शिक्षा निर्देशिका 2078 बमोजिम निर्वाचन शिक्षा कार्यक्रम सञ्चालन गर्नेछ। यो कार्यक्रम निर्वाचन अवधि बाहेक मतदाता, भावी मतदाता र सरकारवालाहरूलाई निर्वाचन प्रणाली र मतदानबारे सुसूचित गर्न सञ्चालन गरिन्छ। निर्वाचनमा भाग लिन चाहने दलहरूले कानुनी व्यवस्था अनुसार 2082 कार्तिक 30 गतेभित्र राजनैतिक दल दर्ताको प्रमाणपत्र लिइसक्नुपर्नेछ। निर्वाचन प्रयोजनको लागि राजनैतिक दल दर्ताको समय आगामी मङ्सिर 1 गतेदेखि 10 गतेसम्म तोकिएको छ।
आयोगमा पहिलेदेखि नै दर्ता प्रमाणपत्र लिएर बसेका दलहरू छन्, 3वटा दल दर्ताको प्रक्रियामा छन् र भविष्यमा अरू दल पनि आयो भने दल दर्ता हुने समयावधि बाँकी नै भएको हुनाले फाइनल्ली कति दल हुन्छन् भन्ने कुरा चाहिँ पछि मात्रै भन्न सकिन्छ।
निर्वाचन आयोगको निर्वाचनसँग सरोकार राख्ने निकायसँगको छलफल गरी निर्वाचनलाई भयरहित बनाउनु मुख्य दायित्व रहेको छ। निर्वाचन गराउने विषयमा राजनैतिक सहमति आवश्यक पर्दछ, तर अन्तरिम सरकारले राजनैतिक दलसँगको छलफललाई प्राथमिकतामा राखेको देखिँदैन। एबी न्युज खबरका लागि क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यको साथमा सबिन शर्मा, काठमाडौँ।
प्रधानमन्त्री सुशीला कार्कीले भ्रष्टाचार, बेरोजगारी, विभेद जस्ता समस्यालाई सम्बोधन गर्न राजनीतिक र प्रशासनिक सुधार गर्ने प्रतिबद्धता जनाएकी छन्। जेनजी आन्दोलनको एक महिना पुगेको अवसरमा भिडियो सन्देश दिँदै उनले भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका पीडित परिवारलाई राहत र घाइतेको उपचारको लागि विशेष कार्यक्रम ल्याएको र उनीहरूको कल्याणको लागि थप संयन्त्र बनाउने क्रममा रहेको जानकारी दिएकी हुन्। प्रधानमन्त्रीले जेनजीको राजनीतिक क्रान्तिको भावनालाई सबैले आत्मसात गर्न जरुरी रहेको समेत बताएकी छिन्। प्रधानमन्त्री कार्कीले विगतका सरकारले युवाको आवाज सुन्न नसकेको र उनीहरूको माग सम्बोधन गर्न नसकेको उल्लेख गर्दै सबैले आफ्नो कमजोरी र गल्तीलाई विनम्रतापूर्वक स्वीकार गर्नुपर्ने बताएकी हुन्। सरकारले पीडित परिवारलाई राहत र घाइतेको उपचारको लागि विशेष कार्यक्रम ल्याएको जानकारी दिँदै प्रधानमन्त्रीले उनीहरूको कल्याणको लागि थप संयन्त्र बनाउने क्रममा रहेको उल्लेख गरेकी छिन्। उनले भ्रष्टाचार, बेरोजगारी, विभेद जस्ता समस्यालाई सम्बोधन गर्न राजनीतिक र प्रशासनिक सुधार गर्ने प्रतिबद्धता पनि जनाएकी छिन्। प्रधानमन्त्री कार्कीले आउँदो चुनावपछि पनि युवाहरूको माग सम्बोधनको लागि निरन्तर प्रयास हुनुपर्नेमा जोड दिइन्। सम्बोधनका क्रममा प्रधानमन्त्री कार्कीले भविष्यको नेपाल निर्माणमा जेनजीलाई अर्थपूर्ण रूपमा सहभागी गराउन नयाँ संयन्त्र स्थापना गर्ने प्रतिबद्धता जनाएकी छिन्। विपिन जोशी रिहाई नजिकिए पनि उनको अवस्था भने स्थिति अझै अज्ञात रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। अमेरिकाको पहलमा भएको इजरायल हमासबीचको पहिलो चरणको युद्ध विराम सम्झौताले जोशी सहित बाँकी बन्धकको मुक्तिको बाटो खोलेपछि बन्धकको अवस्था सार्वजनिक भएको हो। अमेरिकी सञ्चार माध्यम सीएनएनको पछिल्लो रिपोर्टमा विपिनको स्थिति अज्ञात रहेको भनिएको छ। सन् 2023 को अक्टोबर 7 मा हमासले इजरायलको किबुत्स अलुमिममा आक्रमण गर्दा अपहरणमा परेका नेपाली विद्यार्थी विपिन जोशी हालसम्म बाँचिरहेको विश्वास गरिए पनि 48 बन्धकमध्ये 26को मृत्यु पुष्टि भइसकेको र विपिनको अवस्था अज्ञात रहेको खबरमा उल्लेख छ। सीएनएनले विपिन र इजरायली नागरिक तामिर निम्रोदीको स्थिति अज्ञात भएको भन्दै इजरायली अधिकारीहरूले उनीहरूको जीवनप्रति गम्भीर चिन्ता व्यक्त गरेको बताएको छ। सम्झौता अनुसार पहिलो चरणमा मंगलबारसम्म जीवित 20 बन्धक इजरायली रिहा हुनेछन्। यसअघि विपिनकी आमा पद्मा जोशी र बहिनी पुष्पा जोशीले इजरायलसम्म पुगेर विपिन रिहाईको अभियान चलाएका थिए। उनीहरू अहिले सोही अभियानको क्रममा अमेरिकामा छन्। नेकपा एमालेको 58औं सचिवालय बैठक जारी छ। अध्यक्ष केपी ओलीको गुन्डो स्थित निवासमा बैठक बसिरहेको हो। बैठकमा आगामी केन्द्रीय कमिटी बैठकको कार्यसूची र समसामयिक राजनीतिका विषयमा छलफल हुने नेताहरूले जनाएका छन्। यही असोज 27 गतेदेखि हुने भनिएको नेकपा एमालेको केन्द्रीय कमिटी बैठक 2 दिनपछि बस्ने गरी सारिएको छ। यही असोज 27 देखि 29 गतेसम्म हुने भनिएको केन्द्रीय कमिटिको बैठक असोज 29 देखि 31 गतेको लागि सारिएको हो। केन्द्रीय कार्यालय च्यासल जेनजी आन्दोलनका क्रममा आगजनी र तोडफोड भएको कारण बैठक स्थल भने तय भइ नसकेको नेताहरूले बताएका छन्। नेपाली कंग्रेसको पदाधिकारी बैठक आज पनि जारी छ। बिहिबारदेखि पार्टी केन्द्रीय कार्यालय सानेपामा सुरु भएको पदाधिकारी र पूर्व पदाधिकारीको बैठकमा पछिल्ला राजनैतिक, समसामयिक, पार्टीको नियमित वा विशेष महाधिवेशन, संसद पुनर्स्थापना लगायतका विषयमा छलफल भइरहेको छ। बैठक आज सकाउने तयारी छ। नियमित महाधिवेशन गर्नेमा कंग्रेस एकमत भए पनि कार्यतालिकाको विवाद भने कायमै छ। पार्टी सभापति शेरबहादुर देउबा जेनजी आन्दोलनका क्रममा आक्रमणबाट घाइते भएसँगै बैठकको अध्यक्षता उपसभापति पूर्णबहादुर खड्काले गरिरहेका छन्। कार्यवाहक सभापति तोक्ने विषयमा पनि बैठकमा छलफल गरिएको छ।
बाढी पहिरोको कारण अवरुद्ध बीपी राजमार्ग आजदेखि पूर्ण सञ्चालनमा ल्याउने तयारी गरिएको छ। असोज 17 र 18 गते आएको अविरल वर्षासँगैको बाढी पहिरोले क्षतिग्रस्त सडक विभिन्न स्थानमा डाइभर्सन बनाएर सडक सञ्चालनको तयारी गरिएको हो। भौतिक पूर्वाधार, सहरी विकास र ऊर्जा मन्त्री कुलमान घिसिङले बिहिबार सडक डाइभर्सन निर्माण कार्यको अवलोकन गर्दै शुक्रबार साँझसम्ममा यातायात सञ्चालनको वातावरण बनाउन निर्देशन दिएका थिए। बाढीले बगाएको अहिले डाइभर्सन बनाउने र सडक मर्मत गर्ने काम अन्तिम चरणमा पुगेको सडक डिभिजन भक्तपुरले जनाएको छ। काभ्रे पलाञ्चोकको चौकी डाँडादेखि सिन्धुलीको नेपाल थोकसम्म डाइभर्सन निर्माण भइसकेको छ। सडक विभागका अनुसार हालैको बाढीले राजमार्गका 16 स्थानका झण्डै 3.5 किलोमिटर डाइभर्सन बगाएको थियो। यस्तै गत वर्षको बाढीमा क्षतिग्रस्त भएपछि निर्माण गरिएको 5.3 किलोमिटर डाइभर्सन पनि पूर्ण रूपमा नष्ट भएको थियो। जेनजी आन्दोलनका क्रममा भएका घटनाको छानबिन गर्न सरकारले उच्चस्तरीय न्यायिक जाँचबुझ आयोग गठन गरेको छ। यसरी गठन गरिएका आयोग तथा समितिले जिम्मेवारी सुनिश्चित गर्न तथा ठोस रूपमा दण्ड सजायको प्रक्रिया अघि बढाउन सकेका छैनन्। आयोग तथा समितिका सुझावलाई सरकारले आफ्नो अनुकूलतामा व्याख्या गर्दा कार्यान्वयनमा समस्या हुने गरेको छ। पीडितले न्याय पाउन सकेका छैनन्।
एक महिना पनि पुगेको छैन जेनजी प्रदर्शनमा राष्ट्रिय गौरव र सम्मानका संस्थाहरूमा आगजनी भए, जसमा संसद भवन, सर्वोच्च अदालत र सबैभन्दा महत्त्वपूर्ण देशको मूल प्रशासनिक केन्द्र सिंहदरबार डढे। खरानीको थुप्रोबाट नागरिक सरकार गठन भयो। यस्तोमा राष्ट्रिय गौरवमाथि हमला गर्ने समूहका लागि दोष र सजाय तय हुन्छ या हुँदैन भन्ने संशयसँगै प्रश्न टड्कारो भएको छ। नयाँ सरकारले यस्ता शंकालाई निस्तेज पार्दै उच्च स्तरीय न्यायिक आयोग गठन गरेको छ। विशेष अदालतका पूर्व मुख्य न्यायाधीश गौरी बहादुर कार्कीको अध्यक्षतामा गठित यस आयोगबाट घटनाहरूको जिम्मेवारी तय गरिने र दोषी ठहरिएका व्यक्तिहरू विरुद्ध कारवाहीको सिफारिस गरिने अपेक्षा गरिएको छ। विभिन्न घटनामा छानबिनका लागि आयोग गठन हुने तर परिणाम निराशाजनक हुने अभ्यासका कारण कार्की नेतृत्वको उच्च स्तरीय जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक हुने वा सिफारिसहरू कार्यान्वयन हुने विषय शंकाको घेरामा छ। गत 3 दशक यता गठन भएका मध्ये धेरै आयोगका प्रतिवेदन सार्वजनिक गरिएका छैनन् भने केही प्रतिवेदन अध्ययनका लागि भन्ने बहानामा थानको मुनको लगाइएका छन्। त्यसैले कार्की आयोगले दिने प्रतिवेदनका सिफारिस कार्यान्वयन हुन कठिन मानिएको छ।
2046 सालसम्म अहिलेको अन्तरिम सरकारसम्म देशमा राजनीतिक घटनाक्रमहरूलाई लिएर धेरै छानबिन आयोगहरू गठन भएको छ र ती आयोगहरूले दिएको प्रतिवेदनहरू सरकारहरूले सकभर लागू नै गरेको छैन, आफ्नो सिंहदरबारको दराजमा थन्काएर राखेको छ। र यो जेनजीको आन्दोलनपछि मलाई लाग्छ धेरै फाइलहरू त्यो प्रतिवेदनहरू डढी पनि सके होला।
सत्य तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोग पनि त्यही नियतिमा दरिएका छन्। कानुनी अस्पष्टता, राजनीतिक असहमति र आम माफी जस्ता विवादास्पद प्रावधानका कारण न्याय निरूपणका काम अघि बढ्न सकेका छैनन्।
लेकिन जेबीसँ निकालि देलखिन कागज पत्तर, कम्युनिस्ट लिखल छलै तऽ की कहै छै, कम्युनिस्ट लिखल छलै, कागज पत्तर निकालि लेलकै। तहन तऽ हुनका पकड़ि लेलकै, गमछा लऽ कऽ बान्हि देलकनि, मारपीट करऽ लगलै।
सरकारी अधिकारीहरूले प्रतिवेदन तत्काल सार्वजनिक नगर्नुका कारण राजनीतिक संवेदनशीलता र राष्ट्रिय सुरक्षा देखाउँछन्।
यो आयोग चाहिँ प्रभावकारी नै हुन्छ, तर आयोग आफै कार्यकारी अधिकार प्रयोग गर्न सक्दैन। आयोगको भूमिका रेकमेन्डेसन मात्रै हो, उसले सुझाव मात्रै दिने हो। त्यो सुझाव अनुसार काम गर्ने र नगर्ने कुरा चाहिँ सरकारमा भर पर्छ। तपाईँले अघि भने जस्तै 46 सालको आन्दोलनपछिको रायमाझी के अरे मल्लिक आयोग, 62-63को रायमाझी आयोग, मधेस आन्दोलनको लाल आयोग, यी महत्त्वपूर्ण घटनाक्रममा बनेका सबै आयोगहरूले काम राम्रै गरेका थिए, सिफारिस राम्रै गरेका थिए, तर त्यो सिफारिस कार्यान्वयन गर्ने कुरा चाहिँ सरकारको इच्छा शक्तिमा भर पर्छ।
राजनीतिक अस्थिरता, कानुनी कमजोरी र संस्थागत इच्छा शक्तिको अभावले गर्दा आयोगका सिफारिसहरू कार्यान्वयन हुन सकेका छैनन्। रिपोर्ट सार्वजनिक नभएकै कारण दोषीहरू कारवाहीबाट जोगिँदै आएका छन्।
सरकारले गठन गरेका विभिन्न जाँचबुझ आयोग तथा समितिहरूले निर्धारित समय सीमाभित्र प्रतिवेदन बुझाए पनि ती आयोग र समितिका सिफारिसहरू कार्यान्वयन नहुँदाका प्रतिअसरका बारेमा हामीले सर्वोच्च अदालतका पूर्व वरिष्ठ न्यायाधीश गिरीश चन्द्र लालसँग कुरा गरेका छौँ। जाँचबुझको लागि बनेका विभिन्न आयोग र समितिका अध्यक्ष भएर काम गरेका पूर्व वरिष्ठ न्यायाधीश लालसँग एभिन्युज खबरदाता रेखा श्रेष्ठले गरेको कुराकानी।
त्यो आयोगका रिपोर्टहरूमा सरकारी पक्षबाट अथवा खास गरेर प्रशासन र पुलिसबाट भएका गल्तीहरूलाई औल्याइएका हुन्छन्। यसो हुनुपर्ने थियो, यसरी भएन भनेर र आगामी दिनमा यसरी नहोस् भनेर कुराहरू गरिएको हुन्छ। अब त्यो रिपोर्ट गइसकेपछि त्यो रिपोर्ट यो चाहिँ आयोगका कामहरू सकिसकेपछि रिपोर्ट तयार हुने भयो। रिपोर्ट गइसकेपछि त्यो सिचुएसन जुन छ सामसुम भइसकेको हुन्छ। अब हाम्रा सरकारी निकायका जुन कर्ताधर्ताहरू छन्, खास गरेर राजनीतिक नेताहरू छन्, उहाँहरूलाई त्यो सब आयोगका रिपोर्ट पढ्ने फुर्सद पनि हुँदैन। अरूबाट नै पढाउने, अरूबाट नै लिने भन्ने कुराहरू गरेका हुन्छन् उनीहरू। अब तिनीहरू त्यसले गर्दाखेरि के हुन्छ भने एउटा अर्को सिचुएसन आउँछ कि जसले गरेका गल्तीहरू छन् त्यो बाहिर आयो भने उनीहरूमाथि कानुनी कारवाही हुने अथवा उनीहरूको मनोबल, उनीहरू भन्छन् कि हाम्रो मनोबल गिर्ने हुन्छ भनेर। त मनोबल त राम्रो गर्नको लागि नै हो, नराम्रो गर्नको लागि त मनोबल होइन नि। त त्यस प्रकारले त्यो रिपोर्ट बाहिर आउन दिँदैन मात्रै त होइन, तर त्यो पनि हो असन्तुष्टिलाई व्यवस्थापन गर्ने एउटा षड्यन्त्र हो। अब त्यो षड्यन्त्रको अब रिपोर्ट आयो, रिपोर्ट पढ्ने काम पनि छैन, रिपोर्ट अनुसार काम गर्ने काम पनि छैन। अब जे भयो राम्रै भयो, यसरी हुनुपर्छ भनेर भन्ने भावनाले प्रेरित भएर यस सब कामहरू बरोबर भइरहन्छन्। त्यस्तै हो। मुख्य चुनौती यही हुन्छ। त्यसमा चाहिँ के हुन्छ भने प्रशासनका मान्छेहरू इन्भल्भ हुन्छन्, पुलिसका मान्छेहरू इन्भल्भ हुन्छन्, केही नेताहरूको पनि त्यसमा इन्भल्भमेन्ट हुन सक्दछ होइन। यो सबैले गर्दाखेरि अब त्यो आयोगले त, आयोगका रिपोर्टले त सबै कुरा प्रश्न गर्नु पर्यो। अब उनीहरू सच्चिनु पर्ने अवस्था आउँछ अथवा दण्डित हुनुपर्ने अवस्था पनि आउन सक्दछ। त न सच्चिन जरुरी छ र न दण्डित हुन जरुरी छ भनेपछि रिपोर्ट बाहिर आउँदैन।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। जीवित देवी कुमारी परम्पराप्रति महानगर प्रहरीले असंवेदनशील व्यवहार गरेको आरोप लगाउँदै काठमाडौँ दरबार क्षेत्र संरक्षण तथा व्यवस्थापन महासमितिले काठमाडौँ महानगरपालिका समक्ष 4 बुँदे मागपत्र पेश गरेको छ। महासमितिले महानगर प्रमुख बालेन्द्र शाहलाई सम्बोधन गर्दै दिएको पत्रमा महानगर प्रहरी प्रमुख राजु पाण्डेले गल्ती स्वीकार गरी आत्मग्लानीको साथ स्वेच्छाले राजीनामा दिनुपर्ने भनिएको छ। महासमितिले प्रमुख पाण्डेले राजीनामा नदिए महानगर प्रमुख शाहले उनलाई बर्खास्त गर्नुपर्ने, हनुमान ढोका दरबार क्षेत्र संरक्षण कार्यक्रम अन्तर्गत कार्यरत महानगर प्रहरीको विकल्प कार्यान्वयन गर्नुपर्ने र कुमारी परम्पराको अपमानबारे महानगर प्रमुख स्वयंले जिम्मेवारी लिँदै सार्वजनिक माफी मागी कुमारी घरमा क्षमा पूजा गर्नुपर्ने माग गरिएको छ। महासमितिले दरबार क्षेत्र संरक्षण र सम्पदा सम्वर्धनका विषयमा विगतमा महानगरसँग पटक पटक सहमति भए पनि ती कार्यान्वयन नहुँदा हनुमान ढोका दरबार क्षेत्र संरक्षण कार्यक्रमको औचित्यमै प्रश्न उठेको समेत जनाएको छ। उक्त मागपत्रमा दरबार क्षेत्रका विभिन्न स्थानीय क्लब र गुठी संस्थाहरूको सहमति र समर्थन रहेको समितिले जनाएको छ। समितिले भोलि शनिबार बसन्तपुर डबलीमै भेला गराई स्थानीयलाई जानकारी गराउने समेत जनाएको छ।
काठमाडौँ महानगरपालिकाले तिहारको अवसरमा नेपाली फूलको प्रयोग र उत्पादन प्रवर्धन गर्न महानगर क्षेत्रभित्रका विभिन्न 32 केन्द्रबाट बिक्री वितरणको व्यवस्था मिलाएको छ। तिहारमा घर घरमा नेपाली फूलको प्रयोग गरी स्वदेशी उत्पादनलाई प्रवर्धन र किसानलाई प्रोत्साहन गर्न महानगरभित्रका 32 स्थानमा बिक्री वितरणको व्यवस्था मिलाइएको महानगर प्रहरी बलका प्रमुख राजुनाथ पाण्डेले जानकारी दिए। नेपाली फूल सयपत्री, मखमली र गोदावरीलाई सहज र सुलभ मूल्यमा उपभोक्ता समक्ष पुर्याउन नयाँ बानेश्वर, तीनकुने, चाबहिल, कालीमाटी, पुतली सडक, सुन्धारा लगायतका 32 स्थानमा बिक्री स्थल तोकिएको हो। नेपाली फूलको प्रयोग र घरेलु उत्पादनलाई प्रवर्धन गर्ने उद्देश्यको साथ प्लास्टिक जन्य कागजका फूलका साथै आयातित फूललाई पूर्ण रूपमा निषेध गरिएकाले त्यसको अनुगमन र महानगरले गर्ने समेत पाण्डेले जानकारी दिए।
नेपाली किसानहरूको चाहिँ फुलहरू प्रत्येक नेपालीको घरमा पुग्नेको लागि चाहिँ बिक्री केन्द्रहरूको व्यवस्थापन गर्नुहोस् भन्नुभएको थियो। त्यसै अनुसार आज त्यो हामीले तयार गरेको बिक्री केन्द्रहरू हामीले काठमाडौँ महानगर क्षेत्रभित्र 32वटा स्थानमा बिक्री केन्द्र तोकेका छौँ। त्यहाँ हाम्रो प्रहरीले सहजीकरण गर्नेछ र त्यसलाई अझ थप व्यवस्थित गर्नको लागि यो हाम्रो चाहिँ फ्लोरिकल्चर एसोसिएसनका साथीहरू लगायतको हाम्रो चेम्बरका साथीहरूले चाहिँ सहजीकरण गर्नुहुनेछ। चाहिँ 32वटा केन्द्र हामीले तोकेका छौँ, यहाँ उल्लेखित छ। त्यो केन्द्रमा चाहिँ हामी समयमै सूचना प्राप्त होस् भन्ने हिसाबले चाहिँ यो कार्तिक 1 गतेबाट 2082 साल कार्तिक 1 गतेबाट यहाँ चाहिँ बिक्री केन्द्र तोकिएको छ, त्यहाँ बिक्री गर्न आउन सक्नुहुनेछ किसानहरूले।
कार्तिक 1 देखि 6 गतेसम्म सहज रूपमा स्वदेशी फूलको बिक्री वितरणको व्यवस्था गरिएको महानगरले जनाएको छ। तिहारमा सहरी क्षेत्रमा झण्डै 40 लाख थान माला बिक्री हुने गरेको छ भने तिहारमा मात्रै करिब 35 करोड भन्दा बढीको फूलको कारोबार हुने अनुमान गरिएको छ। मुख्य याममै म्याग्दीका पर्यटकीय स्थल सुनसान भएका छन्। विगतका वर्षमा असोज कार्तिक महिनामा पाहुनाको स्वागत सत्कारमा व्यस्त हुने होटल र पर्यटन व्यवसायीहरू यसपालि फुर्सदिला भएका छन्। पर्यटकीय याम सुरु हुनै लाग्दा गत भदौमा भएको जेन्जी प्रदर्शन, प्रतिकूल मौसम आदि कारणले पर्यटक आगमन घटेको हो। नेपालीका ठूला चाडपर्वहरू पनि यही बेला परेकाले यो आन्तरिक पर्यटक पनि घुमफिरमा निस्कने समय हो। जेन्जी प्रदर्शनपछि विदेशी पर्यटकले नेपाल भ्रमण रद्द गरेका र नेपालीहरू पनि घुमघाममा निस्किन सकेका छैनन्।
उथलपुथलको कारणले समग्र हेर्दाखेरि हाम्रो टुरिज्म लाइनलाई चाहिँ निकै धेरै असर परेछ। मेरै होटलमा करिब करिब 26-27 ग्रुप क्यान्सल भयो। अहिले भर्खरै एउटा ग्रुप पनि क्यान्सल भएको छ। अब घोरेपानीमा अब एकदमै सबैको लग्जरी टाइपको होटलहरू छन्। ल जति पनि यो समाचार सुन्नुहुन्छ हजुरहरू आइदिनु होला भन्ने आशाको साथमा हामीहरू पर्खिरहेका छौँ।
म्याग्दी सहित गण्डकी प्रदेशको कास्की, लमजुङ, मनाङ र मुस्ताङ जिल्लालाई समेटेको अन्नपूर्ण संरक्षण क्षेत्रमा गत सेप्टेम्बर महिनामा 19,386 विदेशी पर्यटक भित्रिए, जुन गत वर्ष सोही महिनाको तुलनामा 3,702ले कम भएको अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना एकापले जनाएको छ। नेपाल सुरक्षित गन्तव्य हो भन्ने सन्देश विश्वमाझ दिएर पर्यटक आगमनलाई नियमित लयमा फर्काउन सरकार र सम्बद्ध सबै पक्ष लाग्नुपर्ने देखिएको छ। गुल्मीको रेसुङ्गा नगरपालिकाको वडा नम्बर 4 जोगीथुम गाउँमा रहेको जोगीथुम भगवती मन्दिरमा पुग्ने धर्मावलम्बी बढेका छन्। यहाँ रहेका भगवती, शीतला देवी, छत्रदेव र नाको मन्दिरमा दर्शन र पूजाको लागि गुल्मी लगायतका आसपासका जिल्लाबाट समेत सर्वसाधारण पुग्ने गरेका हुन्। मन्दिरमा साउन महिना बाहेक अन्य समयमा प्रत्येक आइतबार विशेष पूजा हुने गर्दछ।
र सर्वप्रथम त म यो देवी दुर्गाको लागि महाकाली मास भगवती प्रति शरणागत हुँदै यसको धेरै महत्त्व छ। यहाँ नवदुर्गा भगवतीको मन्दिरको अत्यन्तै महत्त्व छ। धेरै धेरै सयौँ वर्षदेखि यहाँ बलि दिने प्रथा पूर्वदेखि चलिआएको छ र यहाँ मानिसहरूले मनोकाङ्क्षा जे आशीर्वाद मागेका छन्, जे वरदान जे भक्कल गरेका छन्, त्यसको पूर्ण भएको हुनाले सम्पूर्ण भक्तजनहरूले यहाँ आएर बलि दिने अनि धुप ध्वजाहरू दिने।
मन्दिरमा मानिसहरूले भाकल गर्ने र काम भएपछि भगवतीलाई पञ्चबली, बलि चढाउने, परेवा उडाउने, पूजा लगाउने, भेटी चढाउने गर्दछन्। मन्दिरमा दर्शनार्थी बढेपछि रेसुङ्गा नगरपालिकाले झन्डै 1 करोड भन्दा बढी खर्चेर मन्दिरको पुनर्निर्माण, सिँढी निर्माण, तारबार लगायतका संरचना निर्माण गरेका छन्।
रेसुङ्गा नगरपालिका वडा नम्बर 4मा रहेको यो भगवती मन्दिर जुन चाहिँ यो पुरानो परम्परादेखि चलिआएकोलाई हामीले अहिले स्थानीय सरकारले तपाईँको यसमा हुने भौतिक पूर्वाधारहरू दुई हाम्रै पालादेखि जुन चाहिँ हामीले यो त्यस जितिसकेर आइसकेपछि मन्दिर निर्माण गर्ने कुरा, त्यसको चाहिँ तपाईँको चाहिँ कम्पाउन्डमा ढुङ्गा लाउने कुरा, अनि चाहिँ यहाँको भक्तजनहरूलाई यहाँ आउन सहज गर्ने बाटाका कुराहरू सबै चाहिँ हामीले गर्दैछौँ।
मन्दिरमा दशैं र चैते दशैंमा पनि देवीको विशेष पूजा हुने गर्दछ। त्यसैगरी वैशाख जेठतिर रोग व्याधि नलागोस्, वर्षा होस् भन्ने मनोभावनाको साथ शीतला देवीको पूजा गर्ने चलन छ। भोजपुरको पौवादुङमा गाउँपालिका 1 श्यामशिलामा स्वास्थ्य चौकी सञ्चालनमा आएपछि वर्षौंदेखि स्वास्थ्य सेवा लिन समस्या भोग्दै आएका स्थानीयलाई सहज भएको छ। पहिले सामान्य रोगोपचारका लागि समेत घण्टौं पैदल हिँडेर जिल्ला अस्पताल पुग्नुपर्ने बाध्यता थियो, तर गाउँपालिका र वडा कार्यालयको सक्रियतामा सुविधा सम्पन्न भवनसहित स्वास्थ्य चौकी सञ्चालनमा आएपछि अब गाउँमै उपचार सुविधा उपलब्ध भएको हो। श्यामशिलाका वडाध्यक्ष राजेन्द्र तामाङका अनुसार सिटामोल वा जीवन जल जस्ता सामान्य औषधि पाउन पनि कठिनाई हुने गाउँमा अहिले सहज सेवा सुरु भएको छ। यसबाट श्यामशिला मात्र नभई तिलाहार, भिरकोट, आम्तेकल लगायत आसपासका बस्तीका बासिन्दा प्रत्यक्ष लाभान्वित हुने अपेक्षा गरिएको छ। स्थानीयवासीका अनुसार स्वास्थ्य चौकी सञ्चालनसँगै आकस्मिक अवस्थामा समयमै उपचार पाउने र गर्भवती, बालबालिका तथा ज्येष्ठ नागरिकलाई ठूलो राहत पुगेको छ। गाउँपालिकाले यसलाई थप प्रभावकारी बनाउन स्वास्थ्यकर्मी व्यवस्थापनसँगै सेवा सुविधा विस्तारमा जोड दिएको जनाएको छ। 2072 को संविधान जारी भई स्थानीय तहको निर्वाचन भएको दोस्रो कार्यकाल सकिने अवस्थामा छ। तर मधेस प्रदेशका धेरैजसो पालिकाले स्थानीय पाठ्यक्रम बनाउन सकेका छैनन्। स्थानीय तहले कक्षा 6 देखि 8 सम्मको पाठ्यभारको 20% पाठ्यक्रम अनिवार्य रूपमा बनाउनु पर्ने व्यवस्था छ। तर त्यसअनुसार स्थानीय पाठ्यक्रम बन्न नसक्दा प्रदेशका बहुसंख्यक विद्यार्थीहरूले स्थानीय पाठ्यपुस्तक पढ्न पाएका छैनन्।
मधेस प्रदेशको राजधानी जनकपुर धाम उपमहानगरपालिकाको दोस्रो कार्यकालका लागि जनप्रतिनिधि आएको 4 वर्ष बित्न लागेको छ। तर यो पालिकाले मिथिला अञ्चलका भाषा, संस्कृति, साहित्यिक परम्परा र जनकपुर धामको परिचय सहितको पाठ्यक्रम निर्माण गर्न सकेको छैन। जसकारण प्राचीन मिथिला र त्यसको राजधानी जनकपुर धामको संस्कृति र परम्पराका विषयमा विद्यार्थीहरूले जानकारी लिन पाएका छैनन्।
मेरो हिसाबले स्थानीय पाठ्य बनाए पछाडि जनकपुर पर्यटकै हिसाबले पनि विकसित हुन्छ, भोलिको दिनमा चिनारी हुन्छ र यहाँको स्थानीय विद्यार्थीलाई पनि, धेरै मान्छेलाई पनि जनकपुरको बारेमा जो धेरै कुरा जानकारी छैन त्यो जानकारी समेटिँदाखेरि भोलिको आउँदो जेनेरेसनको लागि चाहिँ धेरै फाइदा हुन्छ।
पालिकाको पहिलो कार्यकालमा नै जनप्रतिनिधिको ध्यान पाठ्यक्रम तयार गर्नेतर्फ जानुपर्ने अपेक्षा गरिएको थियो। तर दोस्रो कार्यकालमा आएका जनप्रतिनिधिहरूको अवधि घर्किनै लाग्दा समेत उनीहरूको चासो र प्राथमिकतामा यो विषय परेको छैन। स्थानीय पाठ्यपुस्तक तयार हुन नसक्दा उपमहानगर क्षेत्रका अधिकांश विद्यालयका विद्यार्थीहरू आफ्ना गाउँठाउँसँग सम्बन्धित विषयमा नै बेखबर जस्तै छन्। जनकपुर धाम उपमहानगरपालिका जस्तै मधेस प्रदेशका अरू धेरै स्थानीय तहले पनि स्थानीय पाठ्यक्रम बनाउन अग्रसरता लिएका छैनन्।
यो स्थानीय पाठ्यक्रमले स्थानीय तहका प्रविधिलाई उचाल्छ, हाम्रो संस्कृतिलाई जगेर्ना गर्छ र यो क्षेत्रको कुन क्षेत्रमा विकास गरिनुपर्ने हो, कलामा संस्कृतिमा उन्नतशील बनाएर हाम्रो संस्कृतिको पनि जगेर्ना हुन्छ भने हाम्रो समाजमा रहेका कला संस्कृतिको पनि बढोत्तरी हुन्छ, यसमा विकास हुन्छ भन्ने जस्तो मलाई लाग्छ। यसको साथसाथै कतिपय हाम्रै एरियामा जुन कुराहरू विलुप्त भइरहेछन् त्यसलाई जगेर्ना गर्न यो स्थानीय पाठ्यक्रमले ठुलो भूमिका खेल्दछ जस्तो मलाई लाग्छ।
देशभरका सबै 753 स्थानीय तहले अनिवार्य रूपमा 20% पाठ्यभार निर्माण गरी कार्यान्वयनमा ल्याउनु पर्ने कानूनी व्यवस्था छ। आफ्ना क्षेत्रका सामाजिक, भौगोलिक, सांस्कृतिक पक्ष समेटेर पठन पाठन गराउने उद्देश्यले संविधानमै कानूनी व्यवस्था गरिए पनि स्थानीय तहको उदासीनताका कारण उद्देश्य पूरा गर्न कठिन भएको छ।
मैथिली भाषामा 100को पूर्णाङ्कको स्थानीय पाठ्यक्रम हामी निर्माण गर्छौँ भन्ने निर्णय गरिसकेका छौँ र त्यसका लागि सबै पैसा पनि छुट्याइसकेका छौँ। एक कक्षादेखि 8 कक्षासम्मको पाठ्यक्रम तयार गर्ने र एक कक्षादेखि 3 कक्षाको पुस्तक छापेर यसैपालि विद्यालयहरूले पठाइदिने पनि हाम्रो धीरेन्द्र जी हुनुहुन्थ्यो र अन्जु म्याम हुनुहुन्छ त्यहाँ शिक्षा शाखामा। हामी सबै जिम्मेवारी शाखालाई दिएको छौँ। तर विज्ञ समूहहरूको गठनले गर्दा ढिलो गरेर हाम्रो स्टाफहरूको कारणले मात्रै ढिलो भएको छ। मैथिली भाषामा स्थानीय पाठ्यक्रम सम्पूर्ण कला, संस्कृति, शिक्षा, स्वास्थ्य, कृषि, विज्ञान र यहाँका इतिहासहरूलाई, नैतिक शिक्षाहरूलाई समेटेर पाठ्यक्रम तयार गर्नका लागि हामी शाखालाई बढाइसकेका छौँ। शाखाको कारण हामी ढिलो छौँ।
कतिपय स्थानीय तहमा पाठ्यक्रम बनाउन स्थानीय विज्ञको अभाव छ, तर जनकपुर धाममा भने यस्तो अवस्था देखिँदैन। जनप्रतिनिधिहरूमा इच्छा शक्ति अभावका कारणले पाठ्यक्रम निर्माण हुन सकेको छैन। स्थानीय पाठ्यक्रम निर्माण भएमा मातृभाषामा विद्यार्थीलाई वरपरका जानकारी हासिल गर्न मद्दत पुग्नेछ। एभिन्युज खबरका लागि वीरेन्द्र रमण, जनकपुर धाम।
अबको पालो एभिन्युज एट बिजनेस। सुनको मूल्यमा आज भारी गिरावट आएको छ। बिहिबारको तुलनामा एक तोला सुन 4200 रुपैयाँले सस्तो भएको हो। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार बिहिबार 2,39,200 रुपैयाँमा कारोबार भएको एक तोला सुनको मोल आज 4200ले घटेर 2,35,000 कायम भएको हो। चाँदीको मूल्य भने आज बढेको छ। बिहिबार एक तोला चाँदी 3025मा खरिद बिक्री भएकोमा आज त्यति नै परिमाणको चाँदी 3085मा खरिद बिक्री भइरहेको महासंघले जनाएको छ। अन्तर्राष्ट्रिय बजारमा आज एक औंस सुन 3058 अमेरिकी डलरमा कारोबार भइरहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। अबको पालो कृषि खबर। बाँकेको कोहलपुरमा रहेको बाल शिक्षा माध्यमिक विद्यालयले पढ्दै कमाउँदै कार्यक्रम अन्तर्गत सञ्चालन गरेको माहुरी पालन पछिल्लो समय प्रभावकारी बन्दै गएको छ। बाल शिक्षा मावि कोहलपुरका विद्यार्थी पढ्दै कमाउँदै अन्तर्गत माहुरी पालन गरेर वार्षिक 2 लाख आम्दानी समेत गरिरहेका छन्।
बाँकेको कोहलपुर नगरपालिका वडा नम्बर 13 भरैयामा रहेको बाल शिक्षा माध्यमिक विद्यालयले विगत 2 वर्षदेखि पढ्दै कमाउँदै कार्यक्रम अन्तर्गत महुरी पालन कार्यक्रम सुरु गरेको छ। महुरी पालन कार्यक्रमले विद्यार्थीहरूले महुरीको महत्व समेत बुझ्न थालेका छन् भने विद्यालयले आम्दानी समेत गर्न थालेको छ।
पढ्दै कमाउँदै कार्यक्रमको मुख्य उद्देश्य राख्दै कक्षा 6 देखि 10 सम्मका बालबालिकाहरूलाई यस कार्यक्रममा समेटेको छ र हरेक वर्ष बालबालिकाहरू यसबारे माउरीको महत्व सँगसँगै महको महत्व र यो माउरी पालनको महत्व सम्बन्धमा उनीहरूलाई प्रशिक्षण गर्ने र देखाउने काम हुन्छ। त्यसैगरी अभिभावकहरूले पनि माउरीको महत्वको बारेमा बुझ्नु भएको छ।
समुदाय स्तरमा पनि सचेतना जगाउन सहज हुने विश्वास लिएको छ। महुरी पालन कार्यक्रमबाट विद्यालयले वार्षिक 2 लाखसम्म आम्दानी गर्दै आएको छ। यस विद्यालयले विद्यार्थीहरूलाई च्याउ खेती लगायतका क्रियाकलापमा जोड्दै आएको छ। एबी न्युज खबरका लागि हुमहरि भट्टराई, कोहलपुर 13, भरैया, बाँके।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अबको पालो एभिन्युज एट स्पोर्ट्स। नेपाली टिमले आज आईसीसी टी20 विश्वकप एसिया प्यासिफिक क्षेत्रीय फाइनलको दोस्रो खेलमा जापान विरुद्ध प्रतिस्पर्धा गर्दैछ।
अल अमेरत स्थित ओमान क्रिकेट एकाडेमी मैदान टर्फ 1मा हुने यो खेल नेपाली समय अनुसार अपराह्न 4:15 सुरु हुनेछ। बुधबारदेखि ओमानको अल अमेरतमा सुरु भएको प्रतियोगितामा नेपाल आज लगातार दोस्रो जितको खोजीमा छ। समूह बीमा रहेको नेपालले यसअघि कुवेत विरुद्ध 58 रनको जित निकालेको थियो। आजको खेलमा जित निकाले नेपाल समूह विजेता बन्दै प्रतियोगिताको सुपर सिक्समा प्रवेश गर्नेछ। यता जापान पनि लगातार दोस्रो जितको खोजीमा छ। जापानले यसअघि पहिलो खेलमा कुवेत विरुद्ध 5 विकेटको जित निकालेको थियो। नेपाली क्रिकेट टिमले हालसम्म दुई पटक मात्र टी20 विश्वकपमा प्रतिस्पर्धा गरेको छ। विश्वकपको यो छनौट प्रतियोगितामा एसिया र प्यासिफिक क्षेत्रका कुल 9 टिमको सहभागिता छ, जसबाट 3 टिमले मात्र आगामी वर्ष भारत र श्रीलङ्कामा हुने विश्वकपमा स्थान बनाउनेछन्। समूह चरणमा 9 टिमलाई प्रत्येक समूहमा 3 टिम रहने गरी 3 समूहमा विभाजन गरिएको छ, जसबाट प्रत्येक समूहका शीर्ष 2 टिम सुपर सिक्समा छनौट हुनेछन्। सुपर सिक्सको शीर्ष 3मा रहने टिमले विश्वकपमा स्थान बनाउनेछन्। अबको पालो खास खास खबर। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपा सचिवालयको बैठक पार्टी केन्द्रीय कार्यालय चौमतीमा बस्दैछ। आगामी महाधिवेशनको टुङ्गो लगाउनुको साथै आगामी निर्वाचन तयारीमा बैठकमा छलफल हुनेछ। नेकपा एकीकृत समाजवादीको सचिवालय बैठक आज पार्टी कार्यालय आलोकनगरमा बस्दैछ। बैठकमा समसामयिक परिस्थितिसहित विविध विषयमा छलफल हुने नेताहरूले बताएका छन्। मानसिक स्वास्थ्यप्रति जागरुकता बढाउने उद्देश्यको साथ आज विश्वभर विश्व मानसिक स्वास्थ्य दिवस मनाइँदैछ। दिवसको अवसरमा विश्व स्वास्थ्य संगठनले मन स्वस्थ भए तन स्वस्थ भन्ने सन्देश प्रवाह गर्दै सबै सदस्य राष्ट्रसँग मानसिक स्वास्थ्यमा ध्यान दिन आग्रह गरेको छ। दशैं सकिएसँगै पछिल्ला दिनमा काठमाडौँ उपत्यका भित्रने सवारी साधन र यात्रुहरूको संख्या दैनिक रूपमा बढ्दै गएको छ। काठमाडौँ उपत्यकाबाट 8,68,072 जना दशैंमा बाहिरिएकोमा नागढुङ्गा, फर्पिङ, साँगाचोक, बलम्बु, जगाती लगायत स्थानबाट फर्किरहेका हुन्। गुल्मीको तमघास रु सिमी चौर रुरा बासुर खर्ज्याङ सडक एक महिनाको लागि बन्द हुने भएको छ। रेसुङ्गा नगरपालिका वडा नम्बर 10 को मैदानदेखि वडा नम्बर 11 को जनप्रावि विद्यालयसम्म आरसीसी ढलानसँगै सडक मर्मत सुधारको काम सुरु भएकाले आजदेखि कार्तिक 23 गतेसम्म एक महिना सडक बन्द गरिएको हो। सडक पूर्वाधार विकास कार्यालय गुल्मीले बन्द अवधिमा वैकल्पिक सडक प्रयोग गर्न आग्रह गरेको छ। केही दिनदेखि बिहान र बेलुकाको समयमा चिसो बढ्न थालेको छ। मनसुनी वायु, पश्चिमी वायु र स्थानीय वायुको प्रभाव कायमै रहेकाले मौसम बदली भएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अफगानिस्तानमा केही सामाजिक सञ्जाल प्लेटफर्महरूका सामग्रीमाथि प्रतिबन्ध लगाइएको छ। देशभर 2 दिनसम्म इन्टरनेट र दूरसञ्चार सेवा विच्छेद गरिएको एक सातापछि तालिबान सरकारले फेसबुक, इन्स्टाग्राम र एक्समा आउने केही सामग्रीमाथि प्रतिबन्ध लगाएको हो। नेपाली राष्ट्रिय फुटबल टोलीका मिडफिल्डर कुशल देउवाले अन्तर्राष्ट्रिय फुटबलमा डेब्यू गरेका छन्। बिहिबार एएफसी एसियन कप छनौटको तेस्रो चरण अन्तर्गत भियतनाम विरुद्ध दोस्रो हाफमा मैदान प्रवेश गर्दै कुशलले पहिलो अन्तर्राष्ट्रिय क्याप जितेका हुन्। आज कोशी प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मुख्यतया सफा रहनेछ। आज अपराह्न सुदूरपश्चिम प्रदेश, कर्णाली लगायत लुम्बिनी प्रदेशको पश्चिमी भूभागको धेरै स्थानहरू र गण्डकी प्रदेशको पश्चिमी भूभागको थोरै स्थानहरूमा पश्चिमी वायुको प्रभाव तथा बाँकी भूभागमा मनसुनी वायु तथा स्थानीय वायुको कमजोर प्रभाव रहेको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 28 डिग्री सेल्सियस र न्यूनतम तापक्रम।
18 डिग्री सेल्सियसको बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5 बजेर 1 मिनेटमा भयो भने सूर्यास्त साँझ 5 बजेर 41 मिनेटमा हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेको लागि एबी न्युज खबर यति नै। यी लगायत एबी न्युज खबरका अन्य खबरहरू www.abnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।